फर्स्ट अफ अल म त्यो युट्युबमा सीमा सुवेदीले गर्नुभएको कमेन्टमा मेरो पनि केही रिप्लाईहरू छ।
एक किसिमको दबाए जस्तो लाग्यो। यसमा चाहिँ मलाई चाहिँ एकदमै सहमति छैन र
यो जुन सीमा भन्ने यो केटीले जुन भन्यो त्यो एकदम वाहियात कुरा हो।
पटक्कै सहमति छैन।
भिडियो हेरेँ, मलाई एकदम चित्त दुखाएछ।
हेलो नमस्कार, स्वागत छ। तपाईँ यति बेला कलेजेस नेपाल हेर्दै हुनुहुन्छ र आज हामी तपाईँलाई एउटा स्पेसल इस्युमा चाहिँ रिपोर्ट पेस गर्न गइरहेका छौँ। यो इस्यु रहेको छ सीमा सुवेदी श्रेष्ठ, जो चाहिँ भारतमा बस्नुहुन्छ, भारतीय हुनुहुन्छ, नेपाली मूलको। उहाँले चाहिँ नेपालप्रति जुन व्यक्त गर्नुभएको केही आफ्नो कुराहरूले गर्दाखेरि यति बेला चाहिँ नेपालमा बस्नुहुने र विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूले चाहिँ आक्रोश व्यक्त उहाँप्रति गरिरहेका छन्। यहाँले युट्युब हेर्नुभयो भनेदेखि युट्युबभरि नै यस्तै खाले आक्रोशहरू यहाँले चाहिँ हेर्न सक्नुहुनेछ। र विशेष त यो इस्युमा आज हामीले चाहिँ काठमाडौँवासी, विशेष त काठमाडौँमा नेपालभरिकै मान्छेहरू आएर बसोबास गर्नुहुन्छ, उहाँहरूको धारणा कस्तो रहेको छ, आमवासीहरूले चाहिँ कसरी यो कुरालाई लिइरहेका छन् भन्ने विषयमा आज हामीले यो इस्यु, यो रिपोर्टलाई चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ।
सीमा सुवेदीले भनेको कुरामा 100% सहमत छैन।
तपाईँले के बुझ्नुभयो? नेपाललाई आएर स्टडी गर्नुभयो कि?
त्यस्तोलाई के भन्ने, अब सबलाई थाहा छ नेपालको आइडेन्टिटी के छ भनेर। अब एउटा त्यो सीमा सुवेदीले भनेर नेपालको आइडेन्टिटी लस हुने होइन।
खासमा चाहिँ गोर्खाली भनेर, गोर्खाली भन्ने खासको ओरिजिन भनेको नेपाल हो।
नेपाली भाषी गोर्खा पनि एउटा नेपाली भाषा बाटै आएको।
गोर्खाली भन्ने बित्तिकै नेपालबाट भन्ने कुरा चिनिन्छ होइन।
गोर्खाल्यान्डको वालाहरूले उनीहरू नेपाली त भन्ने छैन नि, नेपाली भाषा चाहियो, गोर्खाल्यान्ड बनाउनु पर्यो त्यति भनेछ उसले। त्यो हिसाबले नेपालीहरूलाई नै नेपाली भनेर त्यसो जे पायो त्यो भन्न पाउँदैन।
नेपाली भएर पनि नेपाललाई बदनाम गर्यो भन्दा योभन्दा शर्मनाको कुरा अरू केही हुन सक्दैन नेपालीको लागि।
हरेक दाजुभाइ तथा दिदीबहिनीलाई टार्गेट गरेर के भन्नुभएको छ भने चाहिँ हरेक नेपालीहरू अथवा चाहिँ नेपाली दाजुभाइहरू इन्डियामा गएर भाँडा माझ्ने होइन, उहाँको चाहिँ अब लुगासुगा धुने जस्तो काम गरिरहनु भएको छ होइन। सीमाजीलाई म के जानकारी दिन चाहन्छु भने स्टिल नेपालमा पनि धेरै यस्ता मान्छेहरू पनि छन् जो विश्वमा चाहिँ होइन धेरै अगाडि बढिसकेका छन् होइन, धेरै नामहरू चिनाइसकेका छन्। उहाँले चाहिँ त्यो कुरा पनि बुझ्नु भएको छ होला सायद आफूले पनि होइन।
प्रशान्त तामाङ जस्तै अरू पनि नेपालीहरू डिआइडीमा जाने नेपालीहरूलाई पनि धेरै भोट दिएर यो लेभलमा एउटा नेपाली हो भन्ने गर्व गर्ने किसिमको उहाँहरूले जितेर आइडल जित्नुभयो। त्यतिखेर चाहिँ नेपाली चाहिने, अहिले चाहिँ नेपाली भनेको यस्तो हो, यिनीहरूले यसको बारेमा नबोल्नु, इन्डियाको बारेमा नबोल्नु, नेपाली भाषा यस्तो हो भन्दाखेरि एकदमै मलाई चाहिँ चित्त दुखेको छ।
नेपालको कल्चर चाहिँ दार्जिलिङ फलोअप गरे हो अथवा दुईवटा चाहिँ अनडिस्प्युट छुट्याउन नसक्ने खालको कल्चर छ, त्यहाँ एक्सचेन्ज हुन्छ। जस्तै भानुभक्तको अब मेमोरियल स्ट्याचुहरू छ, नेपाली कल्चरहरू धेरै त्यहाँ सिकिन्छ। तर त्यो कुरा चाहिँ उनीहरूले चाहिँ हामी इन्डियन हो, इन्डियनलाई त्यसरी नेपालीले भन्नुहुन्न भन्ने कुरा चाहिँ म एकदम सहमत छैन। किनभने दार्जिलिङमा जे जे कुरा हुन्छ त्यो कुरा चाहिँ नेपालसँग रिलेटेडै हुन्छ कि।
कुनै पनि एउटा ओपिनियन राख्दाखेरि एकदमै वेल नलेज भएर प्रेजेन्ट गरिदिनु होला, यति नै भन्न चाहन्छु सीमा सुवेदीजीलाई। Thank you.